आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसको राजनीतिक खिचातानी यतिखेर उत्कर्ष बिन्दुमा पुगेको छ। नेपाली कांग्रेस यो अवस्थामा आइपुग्नुको कारण र नेपाली कांग्रेसले निर्वाचनमा प्राप्त गरेको मत परिणाम लगायत समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि हामीले अतिथिको रूपमा कांग्रेस मनिष थापालाई आमन्त्रण गरेका छौँ। सर्वप्रथम आजका मेरा अतिथि मनिष थापालाई स्वागत गरौँ। मनिष थापाज्यू, यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
नेपाली कांग्रेसभित्रको राजनीतिक विभाजन उत्कर्षमा पुगेको छ, किन यो अवस्थासम्म आइपुग्नु भएको हो?
सर्वप्रथम नेपाली कांग्रेस विभाजन भनेर भन्ने कुरा चाहिँ अलिकति गलत छ। अहिले यो कुरामा के फरक छ भने चुनावभन्दा अगाडि विशेष महाधिवेशनको कारणले गर्दा हामी खुम्चेको कुरा सबैलाई सबैले ज्ञानी छ। सिटमा पहिलो पार्टीबाट झरेर दोस्रो पार्टी भयौँ। शक्तिमा लोकतान्त्रिक शक्ति सबैभन्दा कमजोर अवस्था नेपालको इतिहासमा यो पहिलो होला यतिको। र अर्को कुरा, जो अहिले सानेपामा लिड गरेर बस्नु भएको छ उहाँहरूको परिपक्वता नभएको कारणले आज पार्टीमा यो स्थिति आइरहेको छ।
नेपाली कांग्रेस खुम्चेको होइन, दोस्रो दल भएको छ भन्नुहुन्छ। दोस्रो दलमा पनि तपाईँको सिट सङ्ख्याको आधार हेर्ने हो भने त दोस्रो दल भन्न लायक पनि त छैन नि।
नेपाली कांग्रेसलाई खुम्चाएको भन्दा पनि जनताले प्रधानमन्त्रीको क्यान्डिडेटलाई अस्वीकार गरेको हो। त्यो
कसरी क्यान्डिडेट हो? तपाईँको क्यान्डिडेट त राम्रो हो नि। नेपाली कांग्रेसले केही वर्षदेखि, विगत वर्षदेखि नै आफ्नो आइडियल बनाएको गगन थापालाई, युवा नेता गगन थापालाई कांग्रेसले नै प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको थियो।
होइन,
जुन क्यान्डिडेट एकदम राम्रो भनेर तपाईँहरूले पनि स्वीकारेको हो, उहाँलाई कसरी असफल अयोग्य क्यान्डिडेट भन्नुभयो?
त्यो त जनताले अस्वीकार गरिसकेपछि घोषणा गर्नु नै गलत भयो भन्ने कुरा त्यहीँबाट पुष्टि भयो। उहाँ आफैमा फेलर भइसक्नुभयो। उहाँले आफूले आफूलाई जब प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा नगरिन्जेलसम्म म केहीमा पनि गर्दिनँ भनेर भन्नुभयो, त्यो बेलाले सुरु भयो।
उहाँ आफैले होइन होला नि त, उहाँ त विशेष महाधिवेशनबाट आउनुभएको हो।
विशेष
विशेष
महाधिवेशनको औचित्य नेपाली जनताले यही निर्वाचनमा देखिसक्नुभयो।
खास गरी देशभरका नेता तथा कार्यकर्ताले राजधानीको मुटु भ्रिकुटी मण्डपबाट उहाँलाई विशेष महाधिवेशनबाट निर्वाचित गराउनु भयो कि नि?
एकताको होइन, उहाँको पक्षधर भनौँ, नेपाली कांग्रेसको सबै कार्यकर्ता घुमेको छैन।
देशभरका कांग्रेस कार्यकर्ताले उहाँलाई त स्वीकारेका हुन् नि।
देशभरिको नभन्नुहोस्, देशभरिको नभन्नुहोस्, देशभरिको छैन। नियमित महाधिवेशन र विशेष महाधिवेशन पक्ष त दुई पक्ष थियो त्यति बेला पनि, अहिले पनि त्यही पक्षधरकै कुरा भएको हो। एक पक्षधरले उहाँलाई स्वीकार्यो भनौँ न,
लोकतान्त्रिक अभ्यासमा बहुमतको शासन, अल्पमतको स्वीकार, त्यो हो नि, त्यो हो नि।
त्यही कुरा गर्दैछु। हामीले त्यही
अब विशेष महाधिवेशनका लागि 54% हस्ताक्षर गरेका हुन् नि, त्यसलाई त तपाईँहरूको पक्षले, देउवा समूह पक्षले त स्वीकार्नु भएको नि त।
त्यो कुरा स्वीकारेर नेताहरू चुनाव पनि लड्न जानुभयो। अर्को कुरा पनि स्वीकार्नु पर्यो नि त, जनमतको कदर हुनु पर्यो। उहाँलाई रिजेक्ट गर्यो नि त जनताले।
उयो रिजेक्ट गरेको होइन उहाँलाई, उहाँहरू भन्नुहुन्छ अहिलेको माहौल
उहाँहरूले के भन्नुहुन्छ भन्ने होइन, चुनावमा पराजय भनेको जनताबाट रिजेक्ट हो। कुनै पनि पोलिटिकली पार्टीको टेस्ट भनेको निर्वाचन हो, इलेक्सन हो। इलेक्सनको परिणामले भावी रणनीति र त्यो पार्टीको मूलभूत कुरा आभास दिन्छ। हामी यो चुनावमा पराजय हुनु मुख्य कारण नेपाली कांग्रेस होइन, नेपाली कांग्रेसबाट प्रधानमन्त्रीको क्यान्डिडेट जसलाई बनाएको छ उहाँ हो। मुलुकमा यो पालि प्रधानमन्त्री क्यान्डिडेटको इलेक्सन भए जस्तो भयो।
यसो भयो। अब प्रधानमन्त्रीका क्यान्डिडेट बिचको चुनाव जस्तो देखियो, अरू सबै पार्टीले आफ्ना क्यान्डिडेटलाई बोके, तर देउवा समूहले गगन समूहलाई चाहिँ हराउन भनाइको मतलब नेपाली कांग्रेसका प्रधानमन्त्रीका क्यान्डिडेटलाई चाहिँ एक पक्षले हराउन लागि पर्यो भनेर चाहिँ पर्यो भन्ने उहाँहरूको आरोप छ। त्यही कारणले हामी हार्यौँ भन्ने छ उहाँहरूको आरोप।
होइन, उहाँको त्यो आरोप भए त बलियो त हराउन सक्ने मान्छेलाई त बलियो भन्नु पर्यो नि त। हिजो शेरबहादुर देउवाको अनुहार लिएर गयो, शेरबहादुर पक्षधरको मान्छेलाई अगाडि राख्यो भने चुनाव हारिन्छ भन्ने, आज आफै पराजय हुने, दोष जति फेरि अर्कोलाई दिने। नेपाली कांग्रेस इतिहासमै 33 जनाको निर्वाचनमा जमानत जफत भएको यो पहिलोचोटि हो। न हिजो इतिहासमा थियो न अब हुनेछ। उहाँ आफू पनि जित्न सक्नु भएन, पार्टीलाई पनि एपिचिजमा ल्याउन सक्नु भएन। भनेपछि उहाँको फेलियरताको कारणले गर्दा आज नेपाली कांग्रेसको हालत यो भएको।
अब नेपाली कांग्रेसको हालत यो छ। अब तपाईँहरू महाधिवेशनबाट आएको नेतृत्व, विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई पनि स्वीकार गर्न सक्नु भएको छैन,
होइन, विशेष महाधिवेशनमा आएको नेतृत्वको चुनाव भयो, त्यहाँ महाधिवेशनमा चुनाव भयो, क्यान्डिडेट भए।
भएन।
नेपाली कांग्रेसको इतिहासमा इकाइको चुनाव पनि हुने ठाउँमा इलेक्सन नभइकन घोषणा भएको छ।
भनेको मतलब त्यो विशेष महाधिवेशन अवैधानिक थियो भन्न खोज्नुभयो।
अवैधानिकको कुरा होइन, उहाँले त्यो आत्मालोचना गर्नुपर्ने कुरै त्यही हो। उहाँ इलेक्सनबाट आउनै भएको होइन महाधिवेशनमा, त्यही भएर जनताले पराजय गर्यो, यो त गलत रहेछ भन्ने कुरा जनताबाट सिक्ने हो नि।
भनेको मतलब गगन थापा नै फेलियर हुन्।
गगन थापा फेलियर भनेको मैले अघि नै भनिसकेँ एउटा कुरा, नेपाली जनताले हामी पोलिटिकली पार्टीको एक्जाम भनेको के भने इलेक्सन, इलेक्सनमा हारिसकेपछि फेलियर र आफ्नो नेतृत्वमा पहिलो भएको पार्टीलाई खुम्चाएर दोस्रो, त्यही पनि त्यो दोस्रो पनि कसरी भएको भन्ने कुरा हो।
अब गगन उहाँहरूको दलिल छ कि नेपाली कांग्रेसलाई विचार र नीतिविहीन बनाउन शेरबहादुर देउवाले विशेष भूमिका खेल्नुभयो।
होइन,
विगतमा विभिन्न दलहरूसँग चुनावमा सहकार्य गर्दाखेरि आम जनतामा नेगेटिभ हुँदाखेरि र अन्य दलहरू फस्टाए, नेपाली कांग्रेस त्यो भएकाले खुम्चियो भन्ने उहाँहरूको आरोप।
शेरबहादुर देउवाको नेतृत्व गठबन्धन भयो। गठबन्धन भनेको विश्व वर्ल्ड पोलिटिक्समा जहाँ पनि हुने चिज हो, यो चुनावमा नि हुन्छ।
चुनावमा त हुँदैन नि त, होइन? चुनाव
यही हाम्रो छिमेकी राष्ट्र इन्डियामा कांग्रेस आएर शिवसेनाको भइरहेछ, पोलिटिकल एलायन्स हुन्छ जहाँ पनि। यसलाई ठुलो रणनीति कहाँ बोल्ने, उहाँले रणनीति र इलेक्सनमा फरक कुरा हुन्छ।
गगन थापाले नेपाली कांग्रेसलाई आफू अनुकूल प्रयोग गर्ने त्यो झुन्डको नेतृत्व गरेका हुन् त।
उहाँको अहिलेको केन्द्रीय कार्य समितिमै हेरौँ न त, फरक विचार मत भएको मान्छे कति छ व्यक्ति, उहाँले बोलेपछि ताली बजाउने, उहाँले नबोले हात तान्ने।
त्यो त सर्वसम्मत नेतृत्व स्वीकारेको होला नि त।
सर्वसम्मत लोकतन्त्रमा प्रश्नै गर्न नसक्ने भइसकेपछि सर्वसम्मत लोकतन्त्र मात्रै भनेर हुन्छ। नेपाली कांग्रेस इतिहासमा बीपी मामाना बीपी कोइराला सुद्धा प्रश्न गर्ने ठाउँ थियो, उहाँलाई त प्रश्न गरे नहुने, कारवाही गर्नुहुन्छ उहाँले।
भनेको मतलब सिटौला, कृष्ण सिटौलामाथि लगायतमा भएको कुरा
कृष्ण सिटौला लगायत मात्रै भएन, उहाँलाई प्रश्न गर्ने पार्टी सभापति होस्, जिल्ला पार्टी सभापति होस्, इकाइको सभापति होस्, उहाँले छोड्नुहुन्छ, फरक मत राख्नै हुन्न।
यस्ता लिस्टहरू केही छन्, सूचीहरू केही छन्, यसरी उहाँले कारवाही गर्दा
सुच त यहीँ हाम्रै कान्छाराम तामाङ रामेछाप जिल्ला सभापति प्रश्न गरे आधारमा उहाँलाई निकाल्नुभयो, केही छैन अरू।
सिटौलाको चाहिँ कारण के हो, किन उहाँले अस्वीकार गर्नुभयो उहाँलाई?
त्यो कुरा त उहाँलाई सोध्नुहोस् जसले निकाल्नुभयो।
तपाईँहरू त पार्टीको मान्छे हो नि त।
होइन, उहाँ कसैसँग अब उहाँले केही भन्नै भएको छैन,
गगन थापा पपुलिजमका आधारमा निरङ्कुशवादी भए,
उहाँभन्दा ठुलो पपुलिजम छन् अरू अहिले, उहाँले त्यो बुझ्नु भएन।
कांग्रेसमा उहाँको पपुलिजम को छ र अहिले?
कांग्रेस मात्रै भएन, अरू सङ्गठनमा आइसक्यो त सङ्गठन पनि चाहिएन।
अरू त फरकबाट आए, नेपाली कांग्रेसको भित्रको कुरा गरौँ न।
होइन, पपुलिजम त उहाँ कति छ भन्ने कुरा त चुनावको परिणामले देखायो।
नेपाली कांग्रेसमा त
चुनावमा हेर्ने हो पपुलिजम, फेसबुकको लाइक र कमेन्टमा हेरेर हुन्छ। उहाँलाई जनताले प्रधानमन्त्री देख्न चाहेको भए चुनाव जिताउँथ्यो। हिजो हो उहाँ महामन्त्री हुने बेला उहाँले आफ्नो दायित्व कति पुरा गर्नुभयो?
उहाँले चाहिँ म महामन्त्री बेला व्यापक काम गर्न चाहन्थेँ, तर नेतृत्व शेरबहादुर देउवाका कारण मैले काम गर्न सकिनँ भन्ने उहाँले आरोप लगाउनु भएको छ।
होइन, अहिले उहाँले महामन्त्री बनाउनु भएको मान्छे दुईजना हुनुहुन्छ, उहाँलाई गएर एकचोटि प्रश्न गर्नुहोस्, या देखिन्छ उहाँको नि क्रियाकलाप, महामन्त्रीको काम कर्तव्य के हुन्छ। आज विशेष कुरा गर्ने हो भने नेपाली कांग्रेसको स्थिति आउने बेला हाम्रो क्रियाशीलको संयोजक उहाँ हुनुहुन्थ्यो, उहाँले काम नगरेको कारणले गर्दा आज हामी यो स्थितिमा आयौँ।
अहिले क्रियाशीलको प्रसङ्ग आइहाल्यो। यो क्रियाशील अद्यावधिको कारण चाहिँ के हो? किन फेरि अद्यावधिक गराइदिनु भएको छ उहाँहरूले? के हो यो?
होइन, उहाँको कुरा होला त्यो,
तपाईँहरूले गराउनु भएको छैन।
हामीले गराएनौँ, किनभने हामीले 15औं महाधिवेशनको लागि पहिले नै क्रियाशील नवीकरण गरिसक्यौँ, बाध्यता कुरा हुँदैन। डिजिटलाइजेसन भनेको त केन्द्रीय कार्यालयबाट आफैले गर्दै हुन्छ, त्यो सबैको त्यही छ, यो शर्तै होइन।
यसको भित्री रहस्य चाहिँ के हो त? किन के हो?
होइन, उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँलाई थाहा हो। उहाँको केही पनि रणनीति पनि अहिलेसम्म खै त अब यो अद्यावधिक गरेको किन पनि भन्नुहुन्छ, डिजिटल युग भन्नुहुन्छ। डिजिटल युगमा जानलाई यतिसम्मको मान्छेलाई ट्र्याक गर्नुपर्ने स्थिति त छैन।
क्षेत्र नम्बर 4बाट लड्नु भएदेखि उहाँको जमानत फिर्ता हुन्थ्यो भनेर, हुँदैन थियो भनेर उहाँले भन्नुभएको छ, भइरहेको छ नि त।
चुनाव कसैले हराउन लाग्ने जिताउन लाग्ने हुँदैन। जनताले आफ्नै स्वविवेक गरेर भोट हाल्ने हो। उहाँलाई जनताले रिजेक्ट गरिसक्यो, त्यो कुरा उहाँले बुझ्नु नै पर्छ। र जसले यो भनिरहेछ त्यो गलत कुरा हो। कसैले हराउने कसैले जिताउने भन्ने हुनुहुन्न। चारचोटि सांसद भएको क्षेत्र उहाँले किन छोड्नुभयो
उहाँले हार्ने देख्नुभएछ नि त।
त्यो त उहाँको कुरा हो। उहाँले त हाम्रो सङ्गठनलाई हराउनु भयो नि।
तपाईँ व्यक्तिगत रूपमा गगन थापालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, व्यक्तिगत रूपमा गगन थापा अब 20 वर्षदेखि नेपालको पार्लियामेन्टमा माननीय भएर काम गरिरहनु भएको छ। उहाँ बोल्न एकदम राम्रो, अब व्यवहार नभएको भएको भएर व्यवहारमा त्यो बोलीको कुरा र व्यवहारको कुरा नभएको भएर जनताले पत्ताएनन्। अहिले नेपाली कांग्रेसको इतिहासमै 33वटा ठाउँमा जमानत जफत भनेको कसैको नेतृत्वमा यो हुँदैन।
29 गते तपाईँहरूको भेला गर्ने भन्ने कुरा आइरहेको छ, के हो?
पहिला सुरु एउटा कुरा चाहिँ म सक्छु, नेपाली कांग्रेस शेरबहादुर देउवा प्यानल मात्रै होइन, शेरबहादुर देउवासँग कम्पिटिसन गर्नुभएको शेखर कोइरालाजी पनि त्यही हुनुहुन्छ। अहिले यो समग्र नेपाली कांग्रेसको राष्ट्रिय भेला हो। यो भावी रणनीति र वर्तमान नेपाली कांग्रेसको स्थितिको बारेमा अगुवा कार्यकर्तादेखि सामान्य कार्यकर्तासम्म सबैले एउटा कुरा जानुन् भन्ने कुरामा मात्रै लागिरहेको छ।